नागरिक बचाउ अभियान कस्तो अभियान हो त? छु।
सारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त सहकारी ब्याङ्कबाट पीडित भएका छन्, मध्यम वर्गका व्यापारी होइन।
उम्, उम्, उम्,
हिजो यो कम्युनिस्टहरूले उठाउनु पर्ने नारा, कम्युनिस्टहरूले यी नागरिकहरूलाई प्रयोग गरे, आफू सत्तामा पुगे, तर यिनीहरूलाई छोडेकोले गर्दाखेरि यो अभियान मैले चलाउनु परेको हो।
उम्, उम्, उम्,
र यो राष्ट्र, राष्ट्रियता, राष्ट्रको पनि कुरो छ, राष्ट्रियताको पनि कुरो छ, नागरिक बचाउने कुरो पनि छ, धर्मको कुरो पनि छ, धर्म संस्कृति पनि बचाउने कुरो हो।
उम्, उम्, उम्,
त्यसले गर्दाखेरि सबै कुरालाई हामीले आत्मसात गरेर अघि बढेको कार्य यो चाहिँ अभियान हो।
उम्, उम्, उम्।
कुरो त्यो हो खास चाहिँ।
अभियानको योजनाबद्ध कार्य दिशा कस्तो तय गर्नुभएको छ, कस्तो तरिकाले जान्छ तपाईँको?
होइन, अब हामीले चाहिँ लघुवित्त र सहकारीको कारणले गर्दाखेरि आज गाउँ खाली भयो।
उम्,
गाउँमा लघुवित्त र सहकारी पस्यो, गाउँका कृषकहरूलाई, गाउँका गरिब मान्छेलाई धनी बनाउने भनेर आज गाउँ नै ध्वस्त बनायो, लुट्यो गाउँमा बसेर, गरिबलाई झन् गरिब बनाएर छालै छिल्यो लघुवित्त र सहकारीले।
उम्, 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 उम्,
त्यो लघुवित्त र सहकारीको ऋण तिर्नलाई आज युवाहरू विदेशिनु पर्यो, खाडी मुलुक जानु पर्यो।
उम्,
खाडी मुलुक गएर पनि के भयो भन्दा 7000 युवा जेलमा परेका छन् आज।
उम्,
ती युवाहरूलाई फिर्ता गर्नु छ यो देशमा।
उम्,
अर्को कुरो, मध्यम वर्गका व्यापारीहरूलाई सहरमा ब्याङ्क छिरेर ब्याङ्कले सिद्ध्यायो, कहिले 18% ब्याज पुर्याउँछ, कहिले 36% पुर्याउँछ है।
उम्, उम्, उम्,
हामीले यो अभियान सुरु गर्दाखेरि तपाईँको 18% ब्याज थियो, आज 7%मा आयो
उम्,
होइन। मेरो भनाइ के थियो भने के फलेको थिएन र त्यतिखेर 7% पुर्यायो, 18% पुर्यायो, आज के फल्यो र तिमीले 7%मा ल्यायौ?
उम्, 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 उम्,
कुरा त त्यो हो मेरो। भनेपछि सबैले बाँच्न पाउने अधिकार हो नि त मान्छेको पृथ्वीमा जन्मेपछि।
हो, उम्, उम्, उम्,
अर्काको हक अधिकार खोज्ने अधिकार त कसैलाई पनि छैन नि।
छैन।
हो, त्यही भएर यो अभियान मैले सुरु गरेँ अभियान। र यो योजना पनि त्यो छ,
यो ब्याङ्किङ सिस्टम जुन छ, ब्याङ्किङ सिस्टम भने त वर्ल्ड वाइड सिस्टम होला। तपाईँले यहाँ प्रेसर दिँदैमा ऋण मिना गर्ने भन्ने हुन्छ र त्यस्तो हुन्छ?
त्यो हुन्छ, त्यो किनभने राज्यको कुरा हुन्छ।
अँ,
हामीले चाहिँ राज्यले, राज्य नागरिक भनेको, नागरिकको गार्जियन भनेको राज्य हो।
उम्,
राज्यले जिम्मा लिएर मिना गर्नु पर्यो।
उम्, उम्,
20 लाखभन्दा मुनिको ऋण गरिब कुरो बुझ्नुभयो,
उम्। अनि यसले चाहिँ एउटा एक किसिमको ब्याङ्कबाट ऋण लिने मिना भइहाल्छ भन्ने नतिर्ने एक किसिम यस्तो किसिमको अराजकता सिर्जना गर्छ भन्ने तपाईँलाई लाग्दैन?
त्यो त्यसले अराजकता सिर्जना गर्दैन। 20 लाखभन्दा मुनि जसले तिर्न सक्दैन सहकारी र लघुवित्तको पैसा।
उहुँ, उहुँ,
अनि तपाईँले यसलाई अराजकता भन्नुभयो, सहकारी र लघुवित्तको पैसा उठाएर नि सबै राजनीतिक कर्मीले खाएको छ त, त्यो अराजकता हो कि गरिबलाई लुट्नु अराजकता हो?
उम्, उहुँ, उहुँ, उम्, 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 भनौँ न।
तपाईँले अराजकताको कुरा गरिराख्दाखेरि सहकारीको 2 खर्ब 75 अर्ब रुपियाँ पैसा खाए नेताहरूले, त्यो अराजकता हो कि गरिब लुट्नु अराजकता हो भन्नुहोस् त?
उम्, उहुँ, उम्, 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 उहुँ,
त्यसले गर्दाखेरि यो अराजकता हुँदैन।
उम्,
संसारमा माफी मिना हुन्छ, मैले त माफी मिना गरिदिएको गरिब जनताको भनेको
उम्। सहकारी ब्याङ्कको मिना गर्ने सरकारले गर्दा सहकारीको अरबौँ अरबौँ रुपियाँको छ, यो पनि मिना गर्नुपर्छ भन्ने लाग्छ?
होइन। सहकारीको यस्तो हो त, डिपोजिटरको पैसा त राज्यले जिम्मा लिएपछि फिर्ता गर्नु पर्यो नि।
उम्, उम्,
डिपोजिटरले त यसै पनि पैसा पाएनन् नि त, कहाँ पाए त?
जस्तो रवि लामिछानेले सहकारीको पैसा लगेर चलाए, खाए, के गरे, गाडी चढे होइन, अब त्यो पैसा चाहिँ सरकारले तिर्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
खाए, अब सक्यो त, अब कसले तिर्दिने, कसले तिर्दिने? अब तिर्नु पर्यो त, अब किन त्यस्तो चिज खोल्न दिने?
अँ,
खोल्न दिनु कसले? त्यसो भए त त्यो गरिबले पैसा पाएन नि त जसले डिपोजिट गरे।
पाएन, हो, पाएन।
हो, यो चिज हुन दिनु भएन नि।
अँ,
मैले भन्न खोजेको यो कुरो यो हो।
तपाईँले यसको समाधान चाहिँ जस्तो तपाईँले मारवाडी समुदायलाई दोष दिँदै आउनु भएको छ होइन, मारवाडी समुदाय भएन भने त देशै चल्दैन भन्ने जस्तो कुरा गरिरहेछ नि त।
त्यो चाहिँ त्यो लाग्ला मान्छेलाई, त्यो कसै कसैलाई लाग्ला, मारवाडी आफैलाई लाग्ला हामी छैन भने देश चल्दैन भनेर होइन।
अँ, उम्, उम्,
तर तपाईँले के बुझ्नुहोस् भने यो देशका 16 परिवार मारवाडीहरूले
उम्,
हामी नेपालीलाई गुलाम बनाएको छ र नेपाल भन्ने देश मारवाडीहरूको कम्पनी बन्दैछ, बुझ्नुभयो?
उम्, उहुँ, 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 उम्,
कम्पनी बनिसकेको छ।
उम्।
त्यसले गर्दाखेरि होइन, यो 16 होइन, यो 16 परिवार मारवाडीहरूलाई त हिजो बर्माबाट पनि खेदेको हो, यहाँबाट पनि खेद्नुपर्छ,
के गर्नुपर्छ त? मारवाडी खेदाउनु पर्छ कि मारवाडीको टेक ओभर गर्नुपर्छ कि सरकारले? हिटलरले यहुदीलाई खेद्ने जस्तै गरेर खेद्न पर्ने हो त?
खेद्नै पर्छ, खेद्नुपर्छ। किनभने कतिवटा कुरा राम्रो गर्नको लागि खेद्नु पनि पर्छ। किनभने बर्माबाट यिनीहरू लखेटिएकै हुन् यस्तै फटाइ गरेर होइन, 1980मा यहाँबाट पनि खेद्नै पर्छ।
अँ, उहुँ, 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 उहुँ। होइन, तपाईँले मुद्दा त हिजो जुन माओवादीले मुद्दा उठाइराखेको थियो त्यही मुद्दाहरू तपाईँले कन्टिन्युटी गरिराख्नु भएको छ, जसले गर्दाखेरि माओवादी छोडेर समेत तपाईँसँग आकर्षित भइराखेको छ। तर तपाईँले यसलाई फेरि अर्को ढङ्गले हिन्दूवाद र राजावाद भनेर यो मिसाइदिएपछि चाहिँ अलिक केही मान्छेहरू अलमल भए जस्तो लागेको छ।
होइन, त्यो यस्तो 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 हुन्छ, त्यो हिन्दूवाद र राजावादको कुरो हुँदैन होइन।
त्यसमा के छ तपाईँको विचार?
कुरा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ कुनै पनि देशको धर्म हुन्छ, कल्चर हुन्छ, सिस्टम हुन्छ। तपाईँको घरको आफ्नो कल्चर छ, त्यहाँ अर्काको कल्चर लिएर हाल्न मिल्दैन। कुरो बुझ्नुभयो? हाम्रो देशको पनि आफ्नो कल्चर थियो, त्यो कल्चर चाहिँ मास्न पाइँदैन। धर्म हुन्छ, संस्कृति हुन्छ। आज बाबुआमाको क्रिया हुन छोरो, छोराछोरीले बाबुआमा पाल्न छोडे चाहिँ संस्कृति बिग्रेर त हो नि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने माओवादीले हिजो जुन मुद्दा छोड्यो नि, आज मैले बोकेर हिँडेँ, त्यही भएर माओवादीहरू आकर्षित भए।
त्यो बोक्नुभयो।
माओवादीहरू त ठाउँमा पुगिहाले नि मुद्दा बोकेर। म त ठाउँमा पुगेर पनि नि, म त ठाउँमै छु नि त होइन। आज नेताको भन्दा राम्रो जिन्दगी बिताएको छु नि, किन दुःख गर्नु पऱ्यो भन्दा यो नागरिकहरूको आँसु पुस्नलाई मात्रै हो, मलाई अरूसँगको कुनै सरोकारको कुरो होइन।
होइन, तपाईँ चाहिँ राजा राजा भनिराख्नु भएको छ, ल्याउँछु भन्नु, राजा आफै चाहिँ चासो दिए जस्तो लाग्दैन। तपाईँ कतै यो पोलिटिकल स्टन्ट त गर्दै हुनुहुन्छ होइन राजा जोडेर?
होइन होइन, राजाको त यस्तो हो, राजाले बोल्ने कुरो आउँदैन कहिले पनि। राजाले बोलेपछि हुकुम हुन्छ, सकिन्छ। राजा भनेको राजै हो। त्यसले गर्दाखेरि अहिले राजाको विषयमा भन्दा पनि अब हामी सबैजना मिलेर उहाँलाई ल्याउनु चाहिँ आवश्यकता छ अहिले देशलाई। किनभने गार्जेन विहीन हुँदा के हुँदो रहेछ त सबैले बुझे नि त। अहिले धर्मविहीन र गार्जेन विहीन हुँदाखेरि के भयो देश देख्नुभयो होला नि त तपाईँहरूले, कि देखाएको छैन अझै?
होइन, खैर हिजोको दिनमा राज संस्था छँदै थियो, राज संस्था हुँदा पनि उलटफेर त्यस्तो खासै भएको केही थिएन।
कुरा त्यो हो।
नयाँ ढङ्गले समय त बागमती त बगिरहेको छ नि त, कन्काई त बगिरहेको छ नि त, होइन, फर्किँदैन नि त त्यो त।
होइन होइन, ए बाबा, हिजो राजा हुँदाखेरि एउटा टेलिफोन थिएन, संसारमा पनि त टेलिफोन थिएन, मोबाइल थिएन। मोबाइल आएकै 2050 पछाडि हो संसारमै निस्केको। त्यतिखेर विकासको भर्खर प्रावधान सुरु भएको थियो। राजालाई चाहिँ 240 वर्ष देश चलायो, विकासै हुन दिएन भनेर भन्नु चाहिँ बेकार हो। विकास भर्खर सुरु हुँदैछ, पढाइ सुरु हुँदैछ, भर्खर मान्छेले बुझ्दैछन् होइन। त्यो हिसाब किताबले नभएको चाहिँ होइन। तर तपाईँले के बुझ्नुहोस् भने राजा यो देशको लागि चाहिने रहेछ भन्ने कुरो चाहिँ बुझ्नुहोस् यस्तो देशलाई, त्यति चाहिँ तपाईँहरूले बुझ्नुहोस्।
खैर म अहिलेलाई यो टपिक छोडेँ। तपाईँले यो कम्बोडिया भनेर जुन एउटा बम फालिदिनु भयो नि, यो बमले चाहिँ ठुलै धमाका गर्यो। तर अहिले चाहिँ त्यो कम्बोडिया काण्ड चाहिँ होइन रहेछ, दुर्गा प्रसाईले त्यत्तिकै बोलेको रहेछ लाइटमा आउनलाई भनेर जुन किसिमको भइरहेछ, मुद्दा मामला त चलिरह होला, त्यसमा अझै पनि तपाईँको दाबी छ कि के छ भन्नु त?
कम्बोडियाको पैसाको लगानीको कुरा छ नि, 5000% हो, दाबी होइन हो, सत्य कुरा हो। के को दाबी? मैले पाउने हो र होइन नि। नेपालका नेताहरूले कम्बोडियादेखि लिएर साउथ अफ्रिकादेखि लिएर केनियासम्म सुनमा लगानी गरेका छन्, बुझ्नुभयो? के को दाबी?
होइन, त्यसमा तपाईँले प्रचण्डलाई चाहिँ त्यो बेलामा जोड्नु भएको छैन, थिएन, अहिले जोड्दै हुनुहुन्छ फेरि। कम्बोडियामा प्रचण्डको पनि लगानी हो।
होइन, सतीश लालसँग कसको लगानी छ त? सतीश लाल आचार्यसँग सोध्नुहोस् न उहाँहरूलाई नै। प्रचण्डले पनि भन्नुभएको छ त म सतीश लालको हाम्रो चाहिँ ऊ हुन् भनेर। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, कम्बोडिया होइन यो देशै सिद्धिसकेको छ भित्रभित्रै। तपाईँले के बुझ्नुहोस् भने माथिको गोकर्ण रिसोर्ट कसको? राजाले गल्फ खेल्नलाई बनाएको एउटा होटल थियो। आज त्यो गल्फ खेल्ने ठाउँ त्यो गोकर्ण रिसोर्ट कसको भयो? हिमालयन एयर कसको? राजदरबार दिन खोजेको थियो, राजदरबार, अहिलेको राजदरबार।
पास गरिदिनु खोजेको थियो।
अरे त्यही यिनीहरूले त सबै बेच्छन्।
अब तपाईँ के यो प्रेसर ग्रुपकै रूपमा आफ्नो अभियानलाई लगिराख्नुहुन्छ कि चुनाव केन्द्रित पनि गराउनुहुन्छ? 84को चुनावमा उठ्ने तयारीहरू छ कि छैन तपाईँको?
होइन, म भरिसके व्यवस्था परिवर्तन गरौँ अनि पार्टी खोलौँ भन्दैछु। अब व्यवस्था पनि परिवर्तन भएन, अब राजै पनि आउन मन गरेनन् भने नि 83तिर गएर सोचौँला। तर पार्टी त खोल्नै पर्छ हामीले। हामी पार्टी खोल्छौँ, तर पार्टी खोल्दाखेरि अरूको भन्दा राम्रो पार्टी बनाउँछौँ।
होइन, यही संविधान अन्तर्गत बसेर तपाईँले राज संस्था मागेर यस्तै बहुदलीय व्यवस्थामै जाने हो भनेदेखि त राप्रपाले नि त तपाईँकै कुरा त ल्याइराखेको छ। तपाईँहरू एकता पनि गर्नुहुन्न, तपाईँ छुट्टै छुट्टै पार्टी खोल्नुहुन्छ।
होइन, राप्रपाको र हाम्रो राप्रपालाई जतिखेर अप्ठ्यारो पर्छ राजा र हिन्दू राज्य सम्झिन्छ। म चाहिँ अप्ठ्यारो परेर राजा र हिन्दू राज्य सम्झेको होइन क्या, कुरा बुझ्नु भएन? म चाहिँ नागरिक र देशलाई अप्ठ्यारो परेर राजा र हिन्दू राज्य सम्झेको, मलाई अप्ठ्यारो परेर सम्झेको होइन।
यति कुरा बुझ्नुहोस्।
तपाईँले एउटा डेडलाइन राख्नु भएको छ कि छैन, यो बेलासम्म राज संस्था पुनर्स्थापना गर्छु, अर्थात् यो बेलासम्म व्यवस्था परिवर्तन गर्छु भन्ने केही डेडलाइन राख्नु भएको छ?
होइन, मैले डेडलाइन त अब यहाँका नागरिकले कतिको साथ दिन्छ होइन, नागरिकका हातमा पनि पर्ने कुरा हो। अब हेरौँ न एक दुई महिना, अझै एक दुई महिना हेरौँ।
हस्, धन्यवाद।
हस्, नमस्ते।